छ भने अब तपाईँको कुरा काटिहालेँ ल, अब किनभने अब यसरी जङ्गलमा फेरि यसरी खन्ने कामहरू भएपछि फेरि पनि तपाईँलाई मुद्दा आउन बेर लाउँदैन फेरि।
मुद्दा नाथे त मेरो फाटेको जुत्ता, म कसैलाई टेर्दिनँ, कसैलाई टेर्दिनँ, गरेर देखाओस् के गर्छ।
ल
यो मुद्दा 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 नाथे फाटेको जुत्ता, कसैलाई गर्नुपर्ने मान्छेलाई चाहिँ कारवाही नगर्ने होइन, अनि नगर्ने नहुने कुरालाई चाहिँ गर्छ भने नि
थेत्तर भइसक्यो अब। भरोसा त छैन फेरि। अब भोलिदेखि फेरि तपाईँलाई
त्यस्ता मुला मुद्दा त नि फाटेको जुत्ता जाउँ।
दुईटा बसमा आउनुभयो पथरीबाट, के कुनै सङ्घ संस्थाबाट व्यक्तिगतबाट कसरी आउनुभयो? के संस्था भन्नु? किराँत याखा पथरी नगर समितिबाट। एयरपोर्ट आएको राम्रो कि नआएको राम्रो? ल, किनभने घर जग्गा लान्छ भनेर, अनि घर जग्गा त फेरि पनि अब स्थानीय सरकारले त सट्टा भर्ना गरिदिन्छु भनिरहेको छ त। समग्रमा धराने जनताको लागि चाहिँ एयरपोर्ट आएको राम्रो होला, तर तपाईँको लागि तपाईँको घर जग्गा जान्छ भने चाहिँ नआएको राम्रो है। अब त्यो कमेन्टहरू कतिको पढ्नुहुन्छ?
कमेन्ट त्यति हेर्दिनँ म त, टाइटल मात्रै
हेर्नु न है, टाइटल चाहिँ हेऱ्यो। जस्तै युट्युबरहरूले टाइटल राख्दाखेरिको यथार्थ र त्यो टाइटलसँग रिलेटेड भित्र सामग्री हुन्छ कि हुँदैन त्यो पनि भनिदिनुहोस् त तपाईँले।
म एउटा राखिरहेको छु फल्ना ला त्यो बोल्यो अनि घोचिरहेको अनुहार टाइटल गोलो र रिङ लगाएर बनाउँछ नि, त्यो नगरिदिने अरू जनजातिहरू रिसाउँछ, त्यसले गर्दा फल्ना हामी त के भन्छ ए हर्केको झोलेहरूले यसरी बोल्यो भनिन्छ होइन।
तर चारवटा जम्मा छवटा बस आएको रहेछ, चारवटा उतैबाट आएको भनेपछि धराने जनता सुतेरै बसेको हो त। पथरीबाट यत्रो आउने धरानेहरू चाहिँ अब हजुर हजुर ए यति बेला श्रमदाताहरू सबै आराम गरिसकेपछि अब फेरि पनि श्रमदानलाई जोड्ने तयारी भइरहेको छ। तल खाना पाक्दैछ भने यतातिर भर्खर भर्खर 12 बजिरहेको छ। 5 बजीसम्मको यो काम भन्ने कुराहरू भइरहेको छ। त्यसपछि उहाँहरू एकैचोटि झर्नुहुनेछ र निकै नै कामहरू सकिसकेको हामी देख्न सक्छौँ। विशेष गरी महिला दिदीबहिनीहरू निकै नै ओहिरो लागेको हामी देख्न सक्छौँ। विराटनगरबाट तपाईँ विराटनगरबाट हो? हो, विराटनगरबाट हो? ए पथरीबाट आउनुभएको, मोरङको पथरीबाट।
ल भने सुरु भयो, ल सुरु गरेँ। ल ल सम्पूर्णमा नमस्कार।
ओके
हाम्रो विराटनगरबाट आउनु भएको हाम्रो पाहुना आज श्रमदान पनि गर्नुभयो र उहाँहरूले सुम्मिया पारुहाङको लागि सहयोग पनि गर्दै हुनुहुन्छ र उहाँहरूले चाहिँ छोरी साङसाङमा लिम्बूको जन्मदिनको उपलक्ष्यमा सुम्मिया पारुहाङको लागि 11,113 रुपियाँ सहयोग गर्दै हुनुहुन्छ। उहाँ छोरीको पापा हुनुहुन्छ चक्र महादेन लिम्बू, मामा मोनिसा साम्पाङ राई, ललितपुर काठमाडौँ, हाल बसाइ चाहिँ युके। र दोस्रो अर्को पनि सहयोग छ उहाँहरूको सम्पूर्ण परिवारको तर्फबाट प्रीतिहरूको नाममा सम्झनामा सुम्मिया पारुहाङको निम्ति 15,005 र उहाँहरूको परिवार हुनुहुन्छ मोहन कुमार साम्पाङ राई, निना चामलिङ राई, साथै साम्पाङ सम्पूर्ण परिवार, जागृति टोल, विराटनगर 12, मोराङ। र यो पैसा चाहिँ अब हस्तान्तरण म गर्ने
गर्नुभयो।
हुन्छ। हस्, अब तपाईँहरूले पनि केही कुरा राखिदिनुहुन्छ कि मिडियामा?
भनिदिनुहोस्
मलाई चाहिँ जबदेखि हाम्रो मेयर साहेबले चाहिँ नि चुनाव जितेर आउनुभयो त्यहाँदेखि मेरो मिसेसले चाहिँ एकदमै त्यो हेरिरहँदो रहेछ र यहाँ जति पनि साथीहरू हुनुहुन्छ उसले नाम वान बाई वान भनिदिन्छ, अनि जाउँ न जाउँ, जाउँ न जाउँ, अनि त्यसरी त्यतिखेर पनि अनि त्यहाँबाट त्यो माथि पार्कमा आइयो, त्यहाँ पनि केही थोरै खाजा खाने भनेर साथीहरूलाई त्यहाँ छोडिराखियो।
है
त्यो मनैदेखि हुँदो रहेछ त्यस्तो खालको एउटा ऊर्जा हुँदो रहेछ भनौँ न। अनि त्यसपछि आज पनि अस्ति याएका परिवारबाट आउने हाम्रो सल्लाह थियो, त्यहाँ चाहिँ मेरो आफ्नै प्रोग्राम भएकोले मैले भ्याउन सकिनँ। अनि त्यो अब आज चाहिँ संजोग केही साथीहरू हामी मिलेर लु जाउँ न त, अब जसरी पनि जाउँ, कमसेकम कस्तो रहेछ त त्यो हेरेर यसो माटो बाहिरबाट त्यो लाइक गर्न मात्रै त सजिलो हुन्छ नि त।
छोएर
कमसेकम मेरो विचारमा चाहिँ जति पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले त्यो लाइक मात्रै होइन, त्यो यसो खोर्सेको जस्तो केटाकेटी खेलेको जस्तो खालको कुराहरू उहाँहरूले गर्नुहुन्छ, तर उहाँहरू पनि यो ठाउँमा आएर एकपल्ट हेर्दाखेरि कति कस्तो दुःख, कति परिश्रम, कसरी साथीहरूले खटिराख्नु भएको छ, त्यो आफूलाई पनि अलिकति त्यो मनैदेखि एउटा ऊर्जा आउँदो रहेछ है। अब मैले पनि हुनु चाहिँ यसरी आएको थिइनँ, म यसरी चढेको पनि थिइनँ, तर अब यो मनैदेखि जाउँ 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 भनेर यसरी एउटा ऊर्जासहित आउनु मन लागेर भित्रैदेखि नै फेरि सुम्निमा पारुहाङको लागि पनि एकदमै मेयर साहबको जुन भिजनहरू छ त्यो भिजन चाहिँ अत्यन्तै भित्रैदेखि मन पर्यो। र सुम्निमा पारुहाङ भनेको हाम्रो चाहिँ पुर्खा नै हो होइन। अब हामी हिन्दू धर्मबाट चाहिँ शिव पार्वती भने जस्तै त हो। त्यसले गर्दाखेरि खालि यहाँ सुम्निमा पारुहाङ चाहिँ राई लिम्बूको मात्रै हो भन्ने खालको एउटा छ, तर त्यो होइन, त्यो सबैको हो। सबैले हामीले सहयोग गर्नुपर्छ, सबैले हामीले बनाउनुपर्छ, यो देश मिलेर सबैले गर्नुपर्छ भन्ने मलाई पनि लागेको हुनाले यो दुई शब्द मैले चाहिँ मेयर साहबको अगाडि उभिएर यो बोल्ने जुन अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
के अरे धन्यवाद छ। हाम्रो सरको नाम
मोहन साहब,
मोहन साम्पाङ।
मोहन साम्पाङ राई
म घोच्छु रे।
मोहन साम्पाङ दाजुभाइ नै परेछ।
हाम्रो चाहिँ उहाँ आउनु भएको छ, उहाँको फ्यामिली हो यता फ्यामिली सहित यहाँहरू सहयोग गर्न पनि र श्रम गर्न पनि आउनु भएको छ।
हजुर, मिसेस मिना सामी।
खुसी लागेको छ, हामीलाई हेरिराख्नु बुझिराख्नु भएको छ। यो धेरैले चाहिँ नाटक गरेको भन्छ, अनि उहाँहरूलाई चाहिँ म चाहिँ फेरि कस्तो भने जस्तोलाई त्यस्तै ढिँडोलाई निस्तै मान्छे हो म चाहिँ।
एकदम एकदम
अनि मैले चाहिँ के भन्छु भने 2 वर्षसम्म मै जस्तो नाटक गरे पनि हुन्थ्यो भन्छु कि। अनि नाटक गरेर 44 किलोमिटरबाट यस्तो पाइप होइन जोडेर पानी ल्याए पनि हुन्थ्यो, आज जस्तो नाटक गरेर यस्तो खाल्डो खन्नु आए पनि हुन्थ्यो भन्छु। अब खोइ कुन चाहिँ नाटक गर्नुहुन्छ उहाँ चाहिँ आउनुहुन्न यस्तो नाटकमा, त्यो त नाटक त नाटकै होला होइन त। त्यस्तो छ।
त्यस्तो सम्झिने।
त्यसले गर्दाखेरि यसमा चाहिँ के छ भने हाम्रो अब बृहत छ। अहिले हामी अझै धेरै श्रमदातालाई चाहिँ नि होइन श्रमदानमा उतार्ने अभियानमा छौँ र देशैभरि श्रमदान हुनुपर्छ। मैले अघि पनि भने बजेटको आशा गर्नु हुँदैन, पैसै छैन होइन। म पनि धरान उपमहानगरपालिकाको मेयर हो होइन, म पनि सानो एउटा बजेट त बनाउँछु नि, पैसै यत्तिकै हुन्छ माग, पैसा यति हुन्छ, कसलाई दिने कसलाई नदिने, एक एक हजार दिनु मिल्दैन होइन। अनि त्यसले गर्दाखेरि ती आवश्यकताहरू परिपूर्ति गर्नलाई होइन हाम्रो असीमित आवश्यकताहरू छन्, मागहरू छन्, ती माग र आवश्यकताले परिपूर्ति गर्नलाई चाहिँ श्रम नगरिकन हुँदैन मैले देखेको। र अहिले देशका विभिन्न ठाउँहरूमा श्रमदान सुरु भएको छ, गरिराख्नु भएको छ। अहिले पनि धरानमा थुप्रै ठाउँमा श्रम भइरहेको छ होइन, यता हाम्रो पार्कतिर, यता बाटो बनाउनेदेखि लिएर हरेक कुरा खुसी लाग्छ। र सबै मिलेर काम गर्ने हो भने यो देशलाई हामी जुरुक्कै नै उठाउँछौँ, धेरै पनि लाग्दैन हामीलाई चाहिँ छोटो समयमा उठाउँछौँ। तर यहाँ चाहिँ हामी के भयौँ भने स्वार्थी भयौँ कि मैले के पाउँछु त, मैले के खानु, म, मेरो होइन परिवार, मेरो घर, मेरो व्यवसाय पेसा, योभन्दा उता हामीले सोचिएन। त्यसले गर्दाखेरि हामीले देशलाई खास माया गर्दैनौँ क्या होइन। यसरी पाइप ल्याउँछौँ, कसैले काटिदिन्छ, सरकारी कार्यालयतिर हेर्नुपर्छ भित्तामा पान खाएर थुकिरहेको हुन्छ होइन, सिसा फुटाइदिरहेको हुन्छ, टोइलेटमा गयो होइन धारा भाँचिरहेको हुन्छ, फेर्दैन। भन्नुको मतलब हामीले चाहिँ सार्वजनिक र सरकारी भन्ने बित्तिकै चाहिँ हेला गर्छ, हाम्रो मनोविज्ञान त्यो छ। र त्यसलाई चाहिँ हामीले ठ्याक्कै मोडेर सबैको है भन्दा चाहिँ झन् धेरै माया गर्ने चाहिँ हामी भन्नुपर्छ। र त्यही हो, यो पनि धेरै मान्छेहरूले सहयोग गरेर जोडिदिएको यो पाइप, पानीको पाइप, यसले ठुलो तपाईँको खडेरीमा हामीलाई राहत दिँदै आएको छ। यसलाई जोगाउनु हाम्रो कर्तव्य हो होइन। यो जोडियो सक्यो अब रमाइलो भइगयो भन्ने होइन, यसलाई संरक्षण गर्नुपर्छ। र यो सम्पत्ति चाहिँ हामी सबैको हो, मैले यता जोड्दैछु कुरा होइन, सबैको हो यो सम्पत्ति। यो यहाँबाट गएको पानी एमाले पनि खान्छ होइन, माओवादीले पनि खान्छ, कङ्ग्रेसले पनि खान्छ, के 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 थुप्रै पार्टीहरू छ होइन, सबैको नाम नलिई साध्य पनि छैन, रात पर्छ। त्यसले गर्दाखेरि जसले पनि यहाँको पानी खान्छ, त्यसले गर्दा यो चाहिँ सबैले जोगाउनु पर्ने हो। र अब हर्क साम्पाङ स्वतन्त्र हो भनेर चाहिँ अब होइन छ, केही छैन, म स्वतन्त्रै हो, सबै यो देशलाई नै म एक दिन स्वतन्त्र बनाउँछु। मैले फेरि भनेपछि पुग्छ पनि भौ, कता कता किन हो है, अलिक सत्यवादी मान्छे भएर हो कि के हो? हो त। आज न घाम लाग्यो न पानी पर्यो, केटाहरूले काम गर्छ नि त त्यहाँ भनेर चाहिँ कृपा हो कि जस्तो लाग्छ।
तर फेरि
यो एकछिन न, यो जङ्गलमा आगो निभाउँदै म यहीँ सुत्छु क्या, सुतेको दिन होइन पानी पर्छ, आगो पुरा लागेको हुन्छ नि त यतातिर त, अनि त्यो डढेलो निभाउँदै निभाउँदै अब दिनभरि निभाउँदा पनि निभिसक्दैन, अनि रातभरि पनि निभाउँछौँ कि। अनि त्यसरी जङ्गलमा म सुतेको दिन त्यो दिन पानी पर्छ होइन, अचम्म लाग्छ खोइ यो के हो, म पनि बुझेको चाहिँ छैन, कुन त के हो, कुन त के हो।
सत्यतै हो, सत्यता,
सुम्झना र पारुवाङले तपाईँले शक्ति दिएको।
हो हो, एकदम एकदम।
हामीले
जस्तो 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 बोल्नु न, भन्नु न।
मेयर छ भने अब तपाईँको कुरा काटिहाल्यो ल। अब किनभने अब यसरी जङ्गलमा फेरि यसरी खन्ने कामहरू भएपछि फेरि पनि तपाईँले मुद्दा आउन बेर लाउँदैन। फेरि जङ्गलमा कसले
मुद्दा मुद्दा नाथे त मुद्दा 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 नाथे त मुद्दा नाथे त मेरो फाटेको जुत्ता, म कसैलाई टेर्दिनँ, कसैलाई टेर्दिनँ, गरेर देखाओस् के गर्छ।
अनुमति लिएर खन्नु लगायो, जरा काट्यो भन्छ होला।
अब त त्यस्तो भयो यो मुद्दा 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 नाथे फाटेको जुत्ता,
अब त त्यस्तो
थेत्तर भइसक्यो अब।
खोइ कसैलाई टेर्दिनँ म, खोइ कसैलाई टेर्दिनँ म।
हामी पनि छौँ यसमा,
त्यो गर्नुपर्ने मान्छेलाई चाहिँ कारवाही नगर्ने होइन, अनि नगर्ने नहुने कुरालाई चाहिँ गर्छ भने नि
फाटेको जुत्ता।
भरोसा त छैन फेरि। अब भोलिदेखि फेरि तपाईँलाई
त्यस्ता मुला मुद्दा त नि फाटेको जुत्ता जाउँ।
फाटेको जुत्ता भनेपछि
ल
ल है, धन्यवाद।
हस्, धन्यवाद दाजु। पत्ता भाइ।
ल मेयरहरूको साङपाङले मुद्दालाई फाटेको जुत्ता भनिसक्नुभयो। हाम्रो दिदीबहिनी पनि आउनुभएको छ। अनि यता पथरीबाट आउनुभयो है, कतिजना आउनुभयो?
हजुर, हामी दुईवटा बसमा आएको छौँ दाजु, दुईवटा बसमा आएको छौँ।
हजुर, दुईटा बसमा आउनुभयो पथरीबाट। के कुनै सङ्घ संस्थाबाट, व्यक्तिगतबाट कसरी आउनुभयो?
हजुर, संस्थाबाट, हाम्रो यायाखा संस्थाबाट।
के संस्था भन्नु? किराँत राई याखा पथरी नगर समितिबाट।
हजुर,
कतिजना छ? दुईवटा बस त आउनुभयो, के छ?
हामी चढेकोमा चाहिँ 40 जना थियौँ।
40-40 भने लगभग लगभग 80 जनाको, 80-90 जनाको हाराहारी छ। आज मेयरहरूको साङपाङले त बोलाएको होइन होला पक्का पनि, उहाँको सूचना देखेर आउनुभएको हो कि के?
हजुर, सूचना देखेर
जङ्गलमा यति बेला तपाईँ खन्दै हुनुहुन्छ, खन्नुभयो तपाईँले यो यता खन्नुभयो?
खन्यौँ। हजुर,
कस्तो छ अहिले? माटो त मजाले भिजेको छ, कमलै छ, के छ, कस्तो अनुभव भयो?
यता त नगरे पनि पर हामीले गरेपछि साह्रो थियो कि, सुक्खा थियो, त्यसमा ढुङ्गा पनि थियो कि, त्यो निकाल्नु चाहिँ अलिक गाह्रो गाह्रो।
चाम्रो थियो, सुक्खा थियो, अलिक गाह्रो गाह्रो भयो।
अब यस्तो काम त गरेको थिएन गर्नु चाहिँ।
गर्नुभएको थिएन पथरीतिर गर्नुभएको थिएन?
अह,
मेयरहरूको साङपाङको कारणले गर्दाखेरि जङ्गलमा खन्नु पनि पर्ने भयो।
हजुर, आयौँ हामीहरू।
दुःख त पाउनुभयो त तपाईँहरूले त।
होइन, के को दुःख, दुःख त लाग्यो, रमाइलो भइरहेको छ हामीलाई।
अब तपाईँहरूको जनप्रतिनिधिले, तपाईँहरूको त्यहाँको जनप्रतिनिधि मेयरले, वडाध्यक्षहरूले त्यसो काम अराउनु हुन्न होला। हाम्रो त जनप्रतिनिधि साह्रै राम्रो भन्ने हुन्थ्यो होला।
हजुर,
धरानको जनप्रतिनिधि यसरी कामै उल्टो अराइदिन्छ। हेर्नु त अब तपाईँले काम नगरेको काम गर्नुपर्ने अब बाध्यता बनाइदिइहाल्यो
काम त गर्नुपर्छ नि, काम नगरी।
है।
हजुर, मेरो नाम मिना राई हो।
तपाईँको नाम चाहिँ भनिदिनु त? मिना राई। ल, धेरै धेरै मिनाजी है। र दर्शक मित्रहरू, यसरी खन्ने कामहरू भइरहेको छ। भर्खरै मेयरहरूको साङपाङले अब मुद्दा लाग्छ होला है भनेर मैले प्रश्न गर्दाखेरि मुद्दा त फाटेको जुत्ता भनेर उहाँले प्रष्ट रूपमा भनिसक्नु भएको छ कि उहाँले फेरि पनि एडिबी लगायत अन्य काममा यसभन्दा अगाडि भएको कुरोहरूमा चाहिँ उहाँले कारबाहीको लागि अगाडि बढाएको, तर यसरी कारबाही अगाडि बढाउँदाखेरि छानबिन नगर्नेको भन्ने कुरोहरू आइरहेको छ। तथापि फेरि पनि उहाँले यसरी जङ्गलमा खन्दाखेरि जरा बुट्टा काट्यो है भनेर फेरि पनि मुद्दा लाउन बेर छैन है भनेर मैले प्रश्न गरेको थिएँ। तथापि उहाँले यस्ता मुद्दाहरू त फाटेको जुत्ता भनेर भनिसक्नु भएको छ। र हामी जङ्गलमा छौँ। आज असारको 1 गते पहिलो दिन, असारको 1 गते पहिलो दिन जङ्गलमा हामी यसरी खनिरहेको छ। यसभन्दा अगाडि आगो लाग्दाले फायर ल्यान्ड बनाइरहेका थिए भने आज भने यहाँको माटो कमलो माटो, अझ भिजिएको माटो हामी देख्न सक्छौँ। यसले गर्दा काम गर्नलाई केही सजिलो छ। आज मौसम पनि अत्यन्त धुमिएको छ। आहा, हाम्रा दिदीबहिनीहरू बसिरहनु भएको छ। कहाँबाट हो दिदीबहिनीहरू? धरान कहाँबाट? धरान 17 नम्बरबाट आउनुभयो। 17 नम्बरको कहाँनिर?
मलाई विश्वास
17 नम्बर भन्दाखेरि फेरि मेरो दिमागमा चाहिँ एयरपोर्टको आउँछ क्या।
र अब यसरी चाहिँ नि सबै जुट्नुपर्छ।
17 एयरपोर्ट एरिया हो। अनि के भन्छ अब एरियामा, त्यो एरियामा चाहिँ अब एयरपोर्ट आउँछ कि आउँदैन के भन्छ हौ?
र यसरी
असम्भवै छ, आउँदैन।
मलाई यो।
एयरपोर्ट आएको राम्रो कि नआएको राम्रो? ल, किनभने घर जग्गा लान्छ भनेर। अनि घर जग्गा त फेरि पनि अब स्थानीय सरकारले त सट्टा भर्ना गरिदिन्छु भनिरहेको छ त, त्यहाँदेखि त डराउने काम भएन नि त। समग्रमा धराने जनताको लागि चाहिँ एयरपोर्ट आएको राम्रो होला, तर तपाईँको लागि तपाईँको घर जग्गा जान्छ भने चाहिँ नआएको राम्रो है। नाम चाहिँ भनिदिनु न। डोना सोना शेर्पा। कतिजना आउनुभएको छ शेर्पा परिवारबाट? के छ, संस्थाबाट आएको कि व्यक्तिगत रूपमा आयो? कतिजना शेर्पा दाजुभाइहरू आउनुभएको छ? आज हाम्रो गेल्बे शेर्पा आउनु भएन? आउनुभएको छ? हो, गेल्बे शेर्पाले कहाँ छुट्याउँछ र? उहाँ 71 वर्षको मान्छे आज 50 वर्षको जोस जाँगर बोकेर आउनुहुन्छ क्या, होइन?
दाजुभाइ राम्रो प्रश्न सोध्नु थाल्यो।
होइन, गेल्बे शेर्पाले कहाँ छुट्याउँछ होइन?
अघि बाङ्गी बाङ्गी सोधिरहेको थियो नि होइन, दाजुभाइ पनि चाहिँ मिठो सोध्नु थाल्यो।
ल, हाम्रो गेल्बे शेर्पा अबसँग भेटेर कुराकानी गर्नुपर्नेछ। ल, धेरै धेरै धन्यवाद है। जनप्रतिनिधिहरू नआएपछि हजुर, केही दिन अगाडि मात्र जनप्रतिनिधिहरूले पुरा दोहोरी चलाउनु भएको थियो। आज यहाँनिर फेरि यसरी जङ्गलमा देखाइरहेका छौँ। अनि यता हाम्रो भूपेनजी पनि मजाले बेल्चा हान्दै हुनुहुन्छ। कतिको सजिलो छ हौ यो बेल्चा हान्नलाई भनेर सोध्यो भने त फेरि हामीलाई मजाले कमेन्टको वर्षा आउँछ।
त्यही भएर
यस्तो पनि प्रश्न गर्ने हो युट्युबे भन्छ क्या फेरि हामीलाई, होइन? अचम्म लागेर आउँछ, हामी पनि छक्क पर्छौँ क्या। आज तपाईँ एक्लै आउनुभएको के छ?
छ साथीहरू सबै धरा नै उर्लेर आएको छ नि आज
टिमहरू लिएर वडावासी विशेष गरी के के छ त्यस्तो? टोलवासी छासमिस रूपमा आउनुभएको छ।
सबैजना टोलवासी सबै वार्डबाट।
अब यसरी भिडियो गरिरहँदाखेरि कतिपय राम्रो पनि कमेन्ट गरिरहन्छ, नराम्रो पनि कमेन्ट गरिरहन्छ क्या हामीले भिडियो गर्दाखेरि।
हो
कस्तो लाग्छ तपाईँलाई चाहिँ त्यो कमेन्टहरू त? अब कुनै कुनै त हेर्नै नसक्ने, हामीलाई पनि त आत्तरी हेर्नै नसक्ने खालको हुन्छ क्या।
अब
कतिको हेर्नुहुन्छ तपाईँ त्यो कमेन्टहरू, कतिको पढ्नुहुन्छ?
कमेन्ट त्यति हेर्दिनँ म त, टाइटल मात्रै हेर्छु फर्स्टको।
हेर्नु न है, टाइटल चाहिँ हेऱ्यो। जस्तै युट्युबरहरूले टाइटल राख्दाखेरिको यथार्थ र त्यो टाइटलसँग रिलेटेड भित्र सामग्री हुन्छ कि हुँदैन त्यो पनि भनिदिनुहोस् त तपाईँले।
म त्यो युट्युब खोलेर चाहिँ हेर्दिनँ, टाइटल मात्रै हेर्छु, त्यही भएर।
टाइटल मात्रै, त्यो टाइटल कतिको चित्त बुझ्छ तपाईँलाई भनिदिनुहोस् त।
टाइटल
मैले हिजो अस्ति राजनीतिक दलहरू जनप्रतिनिधिहरूको महाजात्रा भनेर राखिदिएको थिएँ, तपाईँलाई कस्तो लाग्छ त्यो टाइटल भनिदिनुहोस् त।
महाजात्रा भन्दा पनि अब अलिकति राम्रो सन्देश दिने तरिकाको राख्दा अझै बेस्ट हुन्छ, सन्देश चाहिँ राम्रो दिनु पऱ्यो होइन।
हजुर, त्यसले गर्दाखेरि अलिकति नराम्रो नेगेटिभ जान्छ कि भन्ने कुरोहरू
नेगेटिभ टाइटल नेगेटिभ भन्दा पनि पोजिटिभ राखेर कार्य गर्दाखेरि सबै कुराहरू अब पछि सहकारी हुने तरिकाले नै हुन्छ।
भित्रबाट नेगेटिभ होस्।
टाइटलै अब नराम्रो राखिदिएपछि त अब
त्यो
झन् समस्याहरू निम्ति
तर मैले फेरि एक पक्ष मात्रै राखेको छुइनँ। त्यहाँनिर चाहिँ मेयरहरूका साङपाङले यस्तो भनिरहेछ कानुनी कुरो, कार्यपालिका सदस्यले कानुनी कुरो यसरी केलाइरहेछ, त्यही माथि फेरि अब उपमेयरले यस्तो भनेछ भने तिनै पक्षलाई म ब्यालेन्समा ल्याएर सक्दो होइन, कसैले के गर्छ होला भर्सक ब्यालेन्समा ल्याउने मेरो चाहिँ अलिकति प्रयास गर्छु।
त्यो होइन,
कतिपय अब मिस्टेक हुन्छ होइन, त्यस्तो हुन्छ,
सबैलाई चाहिँ अब विकासमा जुटाउने तरिकाले राख्दा राम्रो,
मिलाउने तरिकाले गर्दाखेरि भन्ने उद्देश्यले राम्रो हुन्छ।
धरानको विकास होस् समग्र रूपमा। हो। त्यस्तो पत्रकारहरूले क्या त्यो युट्युबमा राख्दाखेरि जस पार्टीको लागि पनि होइन जुत्ने हिसाबले त नराखिदिनु क्या, सामान गरेर अब एउटाले यस्तो गरिरहेछ भित्र बेग्लै हुन्छ होइन, बाहिर बाहिर उयो खोलमा बेग्लै छ भित्र बेग्लै पाउँछ, त्यो पनि होइन पत्रकारहरूले पनि एकछिन
तर त्यो भित्र बोलेको कुरालाई चाहिँ निकालेर रिलेटेड गर्दा त हुन्छ।
त्यसरी त गर्दा हुन्छ, तर टाइटल चाहिँ एउटा राखिरहेछ फल्ना ला त्यो बोल्यो अनि घोचिरहेको अनुहार टाइटल गोलो र रिङ लगाएर बनाउँछ नि, त्यो नगरिदिनु अरू जनप्रतिहरू रिसाउँछ, त्यसले गर्दा फल्ना हामी त के भन्छ ए हर्केको झोलेहरूले यसरी बोल्यो भनिन्छ होइन।
तर
त्यो कारणले गर्दा त्यो पनि तपाईँहरूले चाहिँ एउटा टाइटल बनाउँदाखेरि अगाडि त्यो हेडलाइन गर्दाखेरि त्यो मास्क लगाएर गोलो लगाएर त्यो चाहिँ नगरेको राम्रो क्या हाम्रो मेरो विचारमा चाहिँ।
ए
किन सामान सबैले होइन त्यो के अरे उनीहरूले हेर्दाखेरि पनि विवाद नहोस्, पत्रकारहरूलाई पनि विवाद नहोस् क्या, पत्रकारहरूलाई पनि ए मेयरको पक्षबाट बोल्छ रहेछ भन्ने भइरहेछ क्या, त्यो चाहिँ लान्छना नहोस् क्या।
सही भन्ने लान्छना लाग्छन्। सही सही, एकदम सही, सही सुझाव दिनु, सही सुझाव।
त्यो चाहिँ म त्यस्तो लाग्छ क्या मेरो विचारमा चाहिँ त्यो।
तर हामीले जुन गोलो लाउँछ नि त्यो गोलो चाहिँ अब किनभने पुरै राख्दै नअट्ने भएर काटेर हाइलाइट गरेको मात्र, त्यो नराम्रो हिसाबले चाहिँ गोलो लागेको होइन, यो पनि तपाईँहरूलाई भनिदिन्छु है।
हजुर फल्ना कति के के पनि दिएको छैन अब टाइटलमा फल्ना गुइठे भनेर लेखिदिइरहेको छ, त्यस्तोहरू चाहिँ अलिकति होइन अपशब्द जस्तो पनि भयो नि त, त्यो चाहिँ नराखेको राम्रो क्या होइन।
त्यो चाहिँ अलिकति सब एकदम एकदम राइट राइट कुरा हो।
त्यो
अत्यन्त राम्रो सुझाव दिनुभयो यहाँलाई। सही, पक्कै पनि धेरै कुरोहरू मिडियाहरूमा भर पर्छ, मिडियाहरूको हातमा हुन्छ, कसरी जुधाउने मिलाउने भन्ने कुरोहरू मिडियाकै हातमा हुन्छ। भर्सक मिडिया भनेको एकदम संवेदनशील कुरो हो। मिडियाको भरको कारणले गर्दाखेरि धेरै कुरोहरू झगडा पार्नेदेखि लिएर मिलाउनेदेखि लिएर मिडियाको हातमा हुन्छ। यस्ता कुरोहरू चाहिँ पक्कै पनि हामी मिडियाकर्मीहरू संवेदनशील भएर अगाडि बढ्नुपर्ने हुन्छ। धेरै सुझाव, अत्यन्त राम्रो सुझावहरू दिनुभएको छ। र दर्शक मित्रहरू, यसरी रुखहरू यसभन्दा अगाडि कसले काटेर लगेको, तर यसले धेरै अवरोध पुर्याएको छ। यसलाई पक्कै पनि जराइदेखि अब फेरि निकाल्नुपर्ने हुन्छ। र यसरी समस्या छ काम गर्नको लागि। यस्तो समस्याको बावजुद पनि यहाँका श्रमदाताहरू निकै लागि पर्नुभएको छ। दिदी थाक्नुभयो? कति बजीदेखि आउनुभयो? कहाँबाट आउनुभयो तपाईँ चाहिँ?
हामी पत्रीबाट।
ओहो, पथरीको ग्रुप दुईवटा गाडी आएको छ भन्नुभयो है। हजुर,
तिनवटा पो होला।
चारवटा, जम्मा छवटा बस आएको छ, चारवटा उतैबाट आएको। भनेपछि धराने जनता सुतेरै बसेको हो त। पथरीबाट यत्रो आउने धरानेहरू चाहिँ अब
लागेकोले त हामी पनि आएको त हौ भने।
हजुर हजुर,
धराने जनताहरू लागेकोले त हामी पनि आएको नि।
ए सुरुमा चाहिँ धराने जनता लाग्यो, अहिले सायद धराने जनता व्यस्त भयो होला, तर आज तपाईँहरू कति दुईटादेखि फेरि चारवटा गाडी पुग्यो, चारवटा।
जनतालाई देखेर नै हामी पनि विराटनगरबाट।
तपाईँ चाहिँ विराटनगरबाट आउनुभयो, उहाँ चाहिँ पथरीबाट। विराटनगर जिल्ला चाहिँ एउटै भयो, मोरङ जिल्लाबाट भनौँ न त्यसो समग्रमा, होइन दिदी? ल हेर्नुहोस् त, तपाईँहरू यसरी लागिरहनु भएको छ। अनि धराने जनताहरू सायद थाके पनि होला हौ, 2 वर्ष भयो, ढुङ्गा पनि बोकेको छ, गिट्टी पनि कुटेको छ, पाइप पनि तानेको छ, होइन, पार्क बनाएको छ कता कता।
थाक्यो होला नि 2 वर्ष
अझ दिदीबहिनीहरूको त बिचराहरू त अब कति हो कति पेलेको पेलेको छ। ल यसमा साथ दिनुभयो, धेरै धेरै धन्यवाद है तपाईँहरूलाई।
गरेको।
यो अत्यन्तै राम्रो छ।
हस् हजुर,
यो चाहिँ यो मेयर साहेबको धरानमा जुन कामहरू भइरहेको छ, मेयर साहेबको जुन भिजनहरू छ, त्यो भिजनलाई हामी सबैले, हामी सबै जनता, सबै नेपालीले यसलाई चाहिँ नि हामीले चाहिँ नि अनुगमन गऱ्यौँ, हामीले चाहिँ सबैले यसलाई चाहिँ पालना गऱ्यौँ भने यो देश गऱ्यो भने देश बन्छ।
अनुसरण गऱ्यो भने, सिको गऱ्यो भने देश बन्छ।
र यो देशको लागि कुनै काहीँ केही पैसा पनि केही गर्नु पर्दैन, श्रम गर्दा हुँदो रहेछ। श्रमले नै तपाईँको चाहिँ सबै कुरो हुँदो रहेछ होइन। के अरे यहाँ चाहिँ नि सागसब्जी रोप्दा पनि त्यही जङ्गलमै फल्दो रहेछ, त्यति बाहिर काहीँ किन्नु पनि पर्दैन रहेछ, सबै चाहिँ नि फलफुल पनि जङ्गलमै हुँदो रहेछ। यो गर्दा श्रम गर्दा नहुने कुरा र यो देशमा, हाम्रो देशमा यत्रो खोलानाला, यत्रो प्रकृतिको चाहिँ नि धनी देशमा चाहिँ नि हरेक चाहिँ नि कुराहरू, केही कुराको जडीबुटीदेखि लिएर केही कुराको कमी हुँदैन। र यो यसरी हामीले श्रम गरेर अगाडि बढ्यौँ भने कुनै फ्याक्ट्री उद्योग धन्दा पनि हामीले त्यो यहीँ खोलेर हामीले गर्न सक्छौँ, रोजगारी पनि यहीँ दिन सक्छौँ। यस्तो खालको यो एउटा जुन श्रम पिता भनेर उहाँ घोषित भएर चाहिँ नि उहाँले के अरे एउटा विश्व के ऊ पनि पाइसक्नु भएको छ, मेडल पनि पाइसक्नु भएको छ, रेकर्ड गरिसक्नु भएको छ र चाहिँ नि धेरैले चाहिँ नि श्रम पिता पनि भनेर गरिसक्नु भएको हुनाले अब श्रम पिताको सोच अनुसार सबै लाग्नुपर्छ, एकले अर्काको कुरा काट्नु हुँदैन, त्यसरी अगाडि बढ्नुपर्छ।
हजुर हजुर, रेकर्ड गर्नुभएको छ।
त्यसरी बढ्दा यो देश बन्छ भन्ने मलाई लाग्छ।
ल हुन्छ, धेरै धेरै धन्यवाद। हस् हस् हस्।